नमस्कार साथीहरू, थर्ड आई युट्युब च्यानलमा तपाईलाई स्वागत छ। साथीहरू, यदि तपाई विद्यार्थी हुनुहुन्छ, जागिर खोज्दै हुनुहुन्छ, विदेश जाने सोचमा हुनुहुन्छ वा घरमै बसेर अनलाइन इन्कम गर्ने सपना देखिरहनु भएको छ भने आजको यो भिडियो तपाईका लागि धेरै महत्त्वपूर्ण हुन सक्छ। आजकल फेसबुक, टिकटक, युट्युब, व्हाट्सएप लगायत विभिन्न सामाजिक सञ्जालहरूमा घरमै बसेर महिनाको लाखौँ कमाउनुहोस्, रिमोट वर्क गरेर डलर कमाउनुहोस् अथवा अनलाइन जब तुरुन्तै पाउनुहोस् भन्ने जस्ता विज्ञापनहरू धेरै देखिन्छन्। दुर्भाग्यवश यिनै विज्ञापनका कारण धेरै नेपाली साथीहरू स्क्याममा पनि परिरहेका छन्। कसैले रजिस्ट्रेसन फी माग्छ, कसैले ट्रेनिङ फी त कसैले अकाउन्ट एक्टिभेसन गर्न पैसा माग्छ। धेरैले पैसा तिरेपछि न काम पाउँछन् न पैसा फिर्ता पाउँछन्। त्यसैले आजको यो भिडियोमा म तपाईहरूलाई नेपालबाट फ्रीमा एक रुपियाँ पनि पैसा खर्च नगरिकन जेन्युन रिमोट वर्क कसरी सुरु गर्ने भन्ने विषयमा मेरो आफ्नै अनुभव तपाईहरू समक्ष सेयर गर्न गइरहेको छु। जुन प्लेटफर्म प्रयोग गरेर मैले केही कामहरू र केही अर्निङहरू पनि गरिरहेको छु र यसमा मैले एउटा पनि पैसा लगानी गरेको छैन अथवा तिरेको छैन। यो चाहिँ एकदमै जेन्युन प्लेटफर्म छ र यही प्लेटफर्मको बारेमा मेरो साथीहरूसँग पनि किन सेयर नगरौँ भनेर तपाईहरूको लागि पनि यहाँबाट काम गर्न सक्नुहुन्छ भन्ने सोचेर मैले आजको यो भिडियो बनाउँदैछु। कृपया भिडियोलाई यो प्रोसेस वाइज कसरी काम गर्ने अथवा कसरी इन्ट्री गर्ने भन्ने अलिकति लामो हुनसक्छ, तर तपाईहरू यो प्रोसेस वाइज पुरा हेर्नुभयो भने तपाईहरू पनि यहाँभित्र पसेर म जस्तै नेपालबाट नै रिमोटमा वर्क गरेर पैसा कमाउन सक्नुहुन्छ। अब यहाँ कसरी काम गर्ने भन्ने बारेमा म प्रोसेस वाइज तपाईहरूलाई बताउँदैछु। सबैभन्दा सुरुमा तपाईले ब्राउजर ओपन गरिसकेपछि यस्तो खालको ब्राउजर खुल्छ। यहाँ तपाई rws.www.rws.com भन्ने वेबसाइट इन्टर गरिसकेपछि यो इन्टरफेस खुल्छ। तपाईको सहजताका लागि मैले यो लिङ्कलाई भिडियोको डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छु। तपाई त्यहीँबाट डाइरेक्ट क्लिक गरेर पनि ओपन गर्न सक्नुहुन्छ अथवा गुगलमा गएर rws.com हान्न पनि सक्नुहुन्छ या सिधै ब्राउजरमा www.rws.com हानेर पनि यसलाई अन गर्न सक्नुहुन्छ। यसरी यो अन भइसकेपछि यता तल हेर्नुभयो भने यहाँ विभिन्न कुराहरू आउँछन् यो स्क्रोलिङ गर्दै जाँदाखेरि, तर यो सबै कुराहरू हामीले हेर्नु परेन। अब यहाँ भएको कुराहरू सबै अहिले म तपाईहरूलाई बताउँदिनँ, यो खासै हामीलाई काम लाग्ने पनि छैन। अब यो RWS के हो, यसले कसरी काम गर्छ, कहाँ कहाँ काम गरिरहेछ भन्ने बारेमा यसकै विषयमा धेरै कुराहरू छन् र हामीलाई हाम्रो कामको लागि बुझ्न अथवा त्यो काममा इन्ट्री गर्नको लागि चाहिँ कहाँ जाने भन्दाखेरि चाहिँ कम्पनी भन्ने तपाईँ यहाँ साइडमा देख्नुहुन्छ। यो कम्पनीको मुनिपट्टि अबाउट RWS को मुनिपट्टि अबाउट, इन्भेस्टर रिलेसन्स, क्यारियर्स र पार्टनर्स भन्ने अप्सन छ। यो क्यारियर्स भन्ने ठाउँमा क्लिक गर्नुभयो भने यस्तो किसिमको इन्टरफेस खुल्छ। अब यहाँ गइसकेपछि तपाईँले अलिकति यो स्क्रोल डाउन गरिसकेपछि यहाँ विभिन्न किसिमका अपर्च्युनिटीहरू देखिन्छन्। अब सुरुमा हेर्नुभयो भने यो RWS global opportunity भन्ने छ। अब यहाँ तपाईँले जस्तो सब जर्ज भन्नेमा यहाँ क्लिक गर्नुभयो भने यहाँ चाहिँ RWS का ग्लोबल अपर्च्युनिटीहरू, जबहरू कहाँ कहाँ छन् भनेर चाहिँ यो इन्टरफेस मार्फत चाहिँ देखिन्छ। तर यहाँ के छ भने यो RWS चाहिँ खास गरेर युके बेस कम्पनी हो भन्ने लाग्छ र विभिन्न देशमा 30-35 वटा भन्दा बढी देशहरूमा चाहिँ यसको शाखाहरू छ र यसले काम गरिरहेको छ। अमेरिकामा पनि छ, युके, क्यानाडा, अस्ट्रेलिया लगायत विकसित देशहरू, युरोपमा धेरै देशहरूमा चाहिँ RWS को कम्पनीहरू छ। र यहाँ हेर्नुभयो भने अब यो लोकेसन सबैभन्दा पहिला त हामीले लोकेसन हेर्नु पर्यो। लोकेसनमा चाहिँ यहाँ हेर्दा नेपाल देखाउँदैन भनेको यसले नेपालीहरूको लागि अथवा नेपाल लोकेसनबाट काम गर्नको लागि चाहिँ अलाउ गर्दैन यसले, होइन। त्यही भएर हामीले चाहिँ नेपालबाट कुन पाइन्छ भनेर खोज्नुपर्ने हुन्छ। त्यो खोज्दाखेरि चाहिँ अर्को यो लोकलाइजेसन अपर्च्युनिटी लेखेको ठाउँमा पनि खासै हाम्रो लागि काम लाग्ने हुँदैन। तर तेस्रोमा यो ट्रेन एआई प्रोजेक्टमा चाहिँ यहाँभित्र गएर चाहिँ हामी काम गर्न सक्छौँ। अब जस्तै यहाँ क्लिक गरिसकेपछि यहाँ यस्तो खालको इन्टरफेस खोल्छ। यहाँ हेर्नुभयो भने अब RWS train AI भनेको यो फ्युचर अपर्च्युनिटी भनेर join our global train AI talent pool भनेको छ। हामीले इन्ट्री गर्ने चाहिँ ट्यालेन्ट पुलमा हो। खास गरेर मैले जुन काम गरेँ, म त्यही काम चाहिँ कसरी गरेँ भनेर सेयर पनि गर्न खोजेको हो। र यसरी ट्यालेन्ट पुलमा गइसकेपछि चाहिँ हामी काम गर्न पाउँछौँ। यहाँदेखि मुनि तपाईँहरूले हेर्नुभयो भने अब यहाँ स्क्रोल डाउन गर्दै हेर्दाखेरि यहाँ अरू पनि धेरै किसिमका जागिरहरू खुलिरहेका छन्, जस्तो एआई डेटा स्पेसलिस्ट यो बङ्गालीको लागि, AI data specialist Chinese, AI data specialist Dutch, AI data specialist Florida USA भनेर विभिन्न खोलेको छ।
तर हामी चाहिँ अब तपाईँहरूलाई अरू भाषाहरू आउँछ यहाँ लेखेको मध्ये भने डाइरेक्ट त्यहाँबाट इन्ट्री गर्दा पनि भयो। जस्तो अब यहाँ हिन्दीदेखि लिएर हिब्रू, इन्डोनेसियन, इटालियन, जापानिज धेरै छ, तर नेपाली चाहिँ यहाँ छैन, मैले पनि हेरेँ। कोरियनदेखि लिएर सबै कुराहरू छ। र हामीले गर्ने भनेको चाहिँ जुन फ्युचर अपर्च्युनिटी भन्ने छ यसमा चाहिँ यहाँ अप्लाई नाउमा क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँ के छ भने रिमोट टेम्पोररी कन्ट्र्याक्ट फ्लोरिडा लेखेको छ, भनेको यो चाहिँ फ्लोरिडा बेसको लागि चाहिँ फ्लोरिडाको लागि चाहिँ यसले अहिले चाहिँ यो जब एप्लाई मागिरहेको। मैले पहिला गरेको चाहिँ यही हो ठ्याक्कै, तर मेरो चाहिँ युके लन्डन बेसमा थियो र लन्डन बेसमा काम भएर चाहिँ मैले त्यो पुलमा बसेर काम गरिरहेको हुनाले मैले यो फ्लोरिडाको लागि पनि अप्लाई गर्दाखेरि चाहिँ मलाई अलरेडी मेरो यो आरडब्लुएसको ट्यालेन्ट पुलमा चाहिँ जोइन भइसकेको हुनाले फ्लोरिडामा गर्न मिल्दैन भनेर चाहिँ इमेल पठायो। र मैले गर्न नमिले पनि साथीहरूले मिल्न सक्छ र नेपालबाट पनि केही साथीहरूले अप्लाई गर्नुभयो भने चाहिँ यो अपर्च्युनिटी हुनसक्छ भन्ने हिसाबले चाहिँ मैले यो भिडियो बनाउँदैछु। र यहाँ अप्लाई नाउमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस खुल्छ। अब यहाँ हेर्नुभयो भने जस्तो यहाँ के छ भने future opportunity join our global train AI talent pool भन्छ। फ्युचर अपर्च्युनिटी भनेको यिनीहरूले अहिले ट्यालेन्ट पुलको लागि मान्छे मागे, तर माग्ने बित्तिकै जागिर चाहिँ पाइहाल्ने होइन। तपाईँहरूले यसमा के बुझ्नु पर्यो भने सुरुमा हामीले आफ्नो प्रोफाइलहरू क्रिएट गर्ने, सिभीहरू राम्रो बनाएर यहाँ पठाउने, पठाइसकेपछि उनीहरूले त्यसलाई रिभ्यू गर्छ र यसलाई चाहिँ एउटा पुलमा राख्छ। र जुन बेला उनीहरूले आउटसोर्सिङ गरेर अरू क्लाइन्टहरूबाट काम लिन्छ यो किसिमको, त्यसपछि जो पुलमा बसेको टिम छ त्यो टिमलाई चाहिँ यिनीहरूले काम पठाउँछ, भनेको इमेल मार्फत नोटिफिकेसन आउँछ, उनीहरूले आफ्नो अकाउन्टहरू क्रिएट गरिदिन्छ। यसको जस्तो यहाँ हेर्नुभयो भने के what we अफरमा हेर्नुभयो भने paid opportunity to work on cutting edge AI project, flexible and remote work, continue learning and development opportunity in AI space भनेको छ। अब यसमा टास्क के के गर्नुपर्छ भन्दाखेरि चाहिँ data annotation and labeling, AI model training and evaluation र अरू कुराहरू चाहिँ गर्नुपर्छ भन्छ। अब यो धेरै जसो चाहिँ डेटा एनोटेसनको कामहरू आउँछ यसमा। अब डेटा एनोटेसन भनेको चाहिँ कस्तो हो भने उसले चाहिँ एउटा अलग्गै प्लेटफर्म क्रिएट गरिदिन्छ जसलाई चाहिँ मल्टिमिङ्गो प्लेटफर्म भन्छ उनीहरूले। त्यसमा चाहिँ आफ्नो तपाईँहरू यसमा सर्टलिस्ट भएर अगाडि गइसकेपछि एसेसमेन्ट गर्छ र एसेसमेन्ट पुलबाट पनि पार गरिसकेपछि तपाईँको आरडब्लुएसकै नाममा तपाईँको इमेलहरू बनाएर त्यसको पासवर्डहरू चाहिँ तपाईँको इमेलमा, पर्सनल इमेलमा पठाइन्छ अनि तपाईँले लगइन गर्नुहुन्छ। लगइन गरिसकेपछि तपाईँको छुट्टै किसिमको एउटा आइडी कोडहरू बन्छ र त्यहाँनिर उनीहरूले काम चाहिँ त्यो प्लेटफर्मभित्र पठाउँछ। तपाईँ त्यही प्लेटफर्मभित्र लगइन गरेर छिरेपछि त्यहाँभित्र काम गर्नुहुन्छ, त्यहीँबाट चाहिँ सबमिट गर्नुहुन्छ। अर्को आफ्नो पर्सनल मेलको त्यहाँ खासै काम हुँदैन। उनीहरूले काम सुरु गर्न अथवा काम सकियो भन्नलाई अथवा यति घन्टा तपाईँ काम गर्न सक्नुहुन्छ भनेर इन्फर्मेसन दिनलाई चाहिँ आफ्नो पर्सनल मेलमा सबै त्यो करस्पोन्डेन्टहरू चाहिँ पर्सनल मेलमा हुन्छ, तर काम चाहिँ उनीहरूले दिएको उनीहरूको प्लेटफर्मभित्र हुन्छ। र त्यो हुनुभन्दा अगाडि उनीहरूले चाहिँ डेटा सेक्युरिटीदेखि लिएर अरू विभिन्न किसिमका एग्रिमेन्टहरू गराउँछ, जुन एग्रिमेन्ट चाहिँ त्यही आरडब्लुएसले प्रोभाइड गरेको युजर आइडीभित्र प्लेटफर्मभित्रै रहन्छ। र पछि तपाईँले काम गरिसकेपछि जुन पेमेन्टहरू उनीहरूले गर्छ त्यो पेमेन्ट चाहिँ ब्याङ्कमा ट्रान्सफर भइसकेपछि ब्याङ्कले चाहिँ अहिले विदेशबाट आएको पैसाहरूको चाहिँ के कारणले आएको हो भनेर आफ्नो कुनै रिजन देखाउनु पर्ने अथवा त्यस्तो जस्टिफाई देखाउनु पर्ने हुने रहेछ। मेरो पनि पैसा आइसकेपछि मैले थाहा पाएँ। अनि त्यो जुन एग्रिमेन्ट पेपर छ त्यो एग्रिमेन्ट पेपर 1 पेजको हुन्छ, प्रिन्ट गरेर लगेर ब्याङ्कमा चाहिँ मेरो यो यो काम गरेको, मैले फ्रिल्यान्सिङ गरेको आरडब्लुएसमा भनेपछि उसले त्यहाँ सबै कुराहरू टर्म एन्ड कन्डिसन लेखेको हुन्छ। ब्याङ्कमा दिइसकेपछि ब्याङ्कले चाहिँ तपाईँको जुन पैसा आएको छ त्यो पैसा चाहिँ 5% नेपाल सरकारको नियमअनुसार 5% टिडिएस काटेर त्यसलाई चाहिँ आफ्नो अकाउन्टमा ट्रान्सफर गरिदिन्छ र तपाईँले पैसा पाउनुहुन्छ। यसरी चाहिँ यो आरडब्लुएसमा काम गर्दाखेरि चाहिँ घन्टाको $8 पे गर्दो रहेछ। मलाई पनि सुरुमा थाहा थिएन, यति भनेर खुलाएको पनि थिएन, तर यो चाहिँ देशअनुसार चाहिँ अथवा लोकेसन अनुसार चाहिँ पेमेन्ट मोडहरू फरक हुन्छ भनेर त्यो एग्रिमेन्टमा चाहिँ लेखेको थियो। र नेपालको क्लाइन्टहरूलाई चाहिँ नेपालको वर्करहरूलाई चाहिँ $8 पर आवरमा पे गर्दो रहेछ। मैले पनि एक दुईचोटि चाहिँ काम गरेर चाहिँ यसबाट पनि पैसा अर्न गरेँ। र यसरी हामी नेपालबाट नै यो आरडब्लुएस भन्ने कम्पनीमा निःशुल्क रूपमा कुनै पनि कस्ट नलागिकन जिरो पैसामा नै अप्लाई गर्न सक्छौँ। र तपाईँले हेर्नुभयो भने अब यहाँ देख्नुहुन्छ तपाईँको सिभी छ, पहिला हामी सिभी एट्याच गर्छौँ। तपाईँ सुरुमा सिभी एकदम राम्रोसँग बनाउनुहोस्। यदि तपाईँले यो डेटा एनोटेसनमा अथवा फ्रिलेन्सिङको काम गर्नुभएको छैन भने पनि अगाडि जे जे काम गर्नुभएको छ त्यसलाई चाहिँ डेटासँग रिलेट गराएर आफ्नो रोलहरू, रेस्पोन्सिबिलिटीहरू अथवा गरेको कामहरूलाई चाहिँ अलिकति हाइलाइट गर्नुभयो भने चाहिँ, किनभने यो डेटासँगै काम गरेको, अब डेटा एनोटेसनमा अहिले एआईमा धेरै मान्छेहरू कसैले पनि त्यसरी प्रोफेसनली काम धेरै गरेको छैन। अब गर्ने मान्छेहरू एकदम टप लेभलमा छ। यो लेभलको काम गर्नलाई त्यस्तो धेरै एआईको एक्सपर्टहरू पनि चाहिँदैन भनेको तपाईँ हामी जो नेपालमै बसेर सामान्य काम गरिरहेका छौँ उनीहरूले पनि काम गर्न सकिने रहेछ भन्ने चाहिँ मेरो पनि अनुभवले देखाउँछ। अनि त्यसपछि तपाईँको नाम, इमेल एड्रेस, फोन नम्बर होइन, अहिलेको लोकेसन कहाँ हो, कुनै कम्पनीमा आबद्ध हुन्छ भने त्यो कम्पनी के हो भनेर अप्सन राखेको छ। त्यसपछि लिङ्कहरू भनेको सम्भवतः प्रोफेसनल मान्छेहरूले लिङ्कडिनको अकाउन्ट बनाएको हुन्छ, लिङ्कडिनको युआरएल अकाउन्ट राखिदिनुहोस्। त्यसपछि ट्विटर अकाउन्ट, गिटहबमा तपाईँको छ, कुनै टेक्निकल कामहरू गर्नुभएको छ, यो अब डेटासँग एआईसँग रिलेटेड अथवा टेक्नोलोजीसँग रिलेटेड कुराहरूको धेरै हुन्छ, त्यो छ भने राख्नुहोस्, नत्र म्यान्डेटरी पनि छैन। त्यसपछि अरू जे जे छ राख्नुहोस्। अनि यहाँको अरू डिटेलहरू भरेर कुन देशमा बस्नुहुन्छ, ल्याङ्ग्वेज कुन प्रिफर गर्नुहुन्छ, तपाईँसँग ल्याङ्ग्वेजको लेभल के छ आदि आदि कुराहरू, यी सामान्य कुराहरू सोधिन्छ। अनि 18 इयर प्लस हो कि होइन भन्ने कुरा सोधिन्छ र तपाईँको भ्याटको इन्फर्मेसन, प्यानहरू सबै यहीँ मागिन्छ। र यो मागेर सबमिट गरिसकेपछि तपाईँको चाहिँ यदि इलिजिबल लाग्यो र ठिकै लाग्यो भने चाहिँ तपाईँलाई फर्दर इमेलमा उनीहरूले कन्ट्याक्ट गर्छ र त्यो स्क्रिनिङ प्रोसेसमा अथवा रिक्रुटमेन्ट प्रोसेसमा चाहिँ अगाडि बढ्छ। यसरी गरेर चाहिँ तपाईँ पनि नेपालबाट नै काम गर्न सक्नुहुन्छ। यो चाहिँ मैले मेरो आफ्नै अनुभव पनि तपाईँहरूलाई साझा गरेँ। आशा छ कि तपाईँहरूलाई पनि यो भिडियोले केही न केही रूपमा यो फ्रिल्यान्सिङ गर्नलाई एउटा प्लेटफर्मको बारेमा जानकारी दियो होला अथवा कसरी गर्ने भन्ने बारेमा जानकारी दियो होला भन्ने आशा गर्दै तपाईँहरूको यसमा अन्य कुनै कमेन्टहरू भए अथवा कुनै इन्क्वायरीहरू भए कृपया कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। साथै तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न र सेयर गर्न पनि नभुल्नुहोला भन्दै आजको यो प्रस्तुतिबाट बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।